हिजो नै यहाँ घाँस काट्नु है भनेको थिएँ सबैले, म त काटिनँ पनि।
यो उँधोको घाँस अस्ति नै काटेको भए हुने रहेछ। अब हाम्रो त खरबारी नै छैन त, सबै लगेछ।
अब वस्तु ल्याउ।
पहिला पहिला के होइन, यो मुनिको ठुलो ऊ छ नि, ठुलो पहिरो हो, त्यो पहिरो हुँदा म तिमीहरू जत्रै हुँदाखेरि होला निदाउँदिनँ थिएँ नि, राति पानी पऱ्यो भने बा पहिरो आएर लान्छ हो, पहिरो आएर लान्छ हो भनेर। त अब यो पनि जान्छ होला, गओस्, उँभो चाहिँ नआओस्।
किसानको रहर।
त्यहाँदेखि सुरु भएर सरर ऊ यहाँसम्म सबैभन्दा लामो, biggest and longest one, biggest होइन लङ्गेस्ट। यो चाहिँ लास्ट लास्टको परेछ, आखाती आखाती। कस्तो छ रोटी? यहाँको चिसो छ नि त, त्यही भएर यहाँको नै लानु पर्यो एक बोतल चाहिँ, अनि दिनु पर्यो सबैजनालाई।
मेलो।
नकरा न यार मिलन ब्रो, तँ कराउँछस् भने मेरो दिमाग खराब हुन्छ के।
घर हिँड्दै गर्ने अहिले म त फेरि जाने।
म ल्याइहाल्छु नि हौ मेरो मेलो, यस्तो त म त मेन रोपारी पो थाहा छैन।
मिलन दाई अनुभवी रोपारी रहेछन्, एक्लैले पनि उडाइदिने रहेछन् जस्तै लाग्यो।
निस्क्यौँ त हामी।
निस्क्यौँ निस्क्यौँ। सरहरू यिनै अब काम सकेर। के छ त बिजाले? ओहो, ल ल ल ल।
म त यस्तै लाग्छ, जति बेला सकिन्छ, साँझ परे पनि बिहान भए पनि बिहानै सकिँदैन। मलाई ढुक्क छ।
खुबै। गुड मर्निङ साथीहरू, सबैजनालाई नमस्ते अनि स्वागत छ मेरो यो भिडियोमा। हेर्नुहोस् त अहिले कस्तो राम्रो आकाश छ अनि यहाँ तल आएर टार, हाम्रो घर तलतिर टारमा आएर बसिरहेको छु। यति धेरै पहिरो गएछ आज, हिजो राति के गर्नु र राङडुङ गएछ। हेर्नु त, पानी कम त परेन, तर यो हाम्रो खरबारी थियो, सबै खरबारीहरू लगेछ। यो पुली चाहिँ झन् लगेनछ है।
बाख्रा चराउनु पनि अब त
समस्या पार्यो त नि।
अब मामाले। म त सुनिनँ पनि हौ पहिरो गएको त।
म पनि सुनिनँ।
यत्रो पानी पऱ्यो नि।
यो पोहोर पर नै चर्किराखेको थियो। अब माथि चाहिँ नआओस्, त्यही हो।
हिजो नै यहाँ घाँस काट्नु है भनेको थिएँ सबैले, म त काटिनँ पनि।
यो उँधोको घाँस अस्ति नै काटेको भए हुने रहेछ। अब हाम्रो त खरबारी नै छैन त, सबै लगेछ।
अब वस्तु ल्याउँदाखेरि खरबारी छँदैछ नि।
यतातिर कस्तो राम्रो घाँस थियो उधो। ओइ कस्तो
यहाँको बडहरू पनि तलतिर पुरा।
यत्रो पहिरो गएछ यार। हिजो पहिला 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 के होइन, यो मुनिको ठुलो ऊ छ नि, ठुलो पहिरो हो, त्यो पहिरो हुँदा म तिमीहरू जत्रै हुँदाखेरि होला निदाउँदिनँ थिएँ नि, राति पानी पऱ्यो भने बा पहिरो आएर लान्छ हो, पहिरो आएर लान्छ हो भनेर। त अब यो पनि जान्छ होला, गओस्, उँभो चाहिँ नआओस्। त्यति त्यही हो हाम्रो। अब
भएको छ नि त।
यो पनि लान्छ होला, लानु चाहिँ यो पनि लगोस्, ठिक छ। एका बिहानी त के भन्नु, बिहानीको घाँस दिन हिँडेको साथीहरू तल। अनि यस्तो मजाले घाम लाग्नु खोजिरहेछ आज चाहिँ। जाँदैछु चाबी बोकेर यसरी। हिजो बेलुका दह्रो पानी पऱ्यो कि पर्नु चाहिँ, उता यस्तो देखिन्छ, चिप्ल्यो भने कहाँ पुग्छु। आकाशलाई चाहिँ कस्तो राम्रो देखेको साथीहरू, तर हेर्नु न यो हाम्रो यो लोधे भिरले चाहिँ ड्याम्मै छेक्छ कि, कस्तो राम्रो देखिरहेछ आकाश। हेर्नुहोस् त पहिरो साथीहरू, यहाँ यी पहिरोमा त यस्तो पिपी दलाई म चाहिँ नि पिपीहरूको पहिरोमा।
मुसमा
आइया ला, म कम्ता त छैन त मिलने। के हेर्दैछस्? सेतो स्ट्रबेरी, सेतो स्ट्रबेरी।
अब त्यसलाई म
हेर्नु त साथीहरू, यहाँ पहिरो गएको त यस्तो पो भयो त।
साथीहरू पहिरो गएको होइन हौ।
के भएको?
केमा त बन्दैको
ए थाहा छैन। ने लत्ती लाती आना एम गिचोमी होला हौ, गिचोमी होला हौ, मलाई आशा होला हौ। यहाँ यस्तो भएको हेर्नु न, सबै यो निकालिदिएछ कि आज त पहिरै पहिरो छ। यो पनि लैजा। मा होला कि तरकारी हुन्छ कि हुँदैन। म किकीकोमा हिँडेको हौ। अँ किकीलाई लगिदिनु पऱ्यो। यहाँ पिपीहरूको क्या उयो भएछ, पहिरो आएको, पहिरोले त सबै यस्तो खोलिदिएछ। अब किकीलाई लगेर दिनु पऱ्यो गिफ्ट। मिलनेले पो देख्यो, म त देखिनँ। हाम्रो गाउँको रोड हेर्नु साथीहरू, यो रोड है, यो हाम्रो गाउँको रोड हो, चिन्नुभयो नि? रोड हो, हाम्रो गाउँको रोड हो यो। मेरो किकीको घर आइपुगेँ साथीहरू। हेलो किकी, के गर्दै हो? तरुल। कभी पिपी दके मिना दुईमा रहेछ के? पहिरोम तोक्ताम रहेछ, पहिरोम हुलुन तामसा। पापा चाहिँ गुचेमा दिङा। एत्तेरिको गुचेमा दिङा। हजुर, कान सुन्नु भनेपछि त। साथीहरू, अहिले चाहिँ हाम्रो भोलि हाम्रो रोपाइ छ नि त, त्यही भएर यहाँ चाहिँ हामीले यस्तो काम गर्दैछौँ। यो चाहिँ अलिक भएन कि, म खासै यस्तो रोटीसोटीहरू म पोल्दिनँ नि त, मेरो बुनुले गर्छ। अनि यसपालि चाहिँ मेरो बुनु छैन, नत्र हामीले सेलरोटी पोल्थ्यौँ हाम्रो ठुलो रोपाइको दिन। यसपालि चाहिँ बुनु छैन, त्यही भएर यो गहुँको पोल्दैछौँ। अनि यो चाहिँ अघि माथिबाट हालेको कि यो मैदा चाहिँ गहुँ र मैदाको मिक्स गरेर अनि यहाँ पोलिरहेको छौँ। अनि मम्मीले त्यहाँ पोल्दै हुनुहुन्छ। यसरी यति भइसकेको छ यहाँ, तर कालो भएछ, यसको ऊ भइसकेछ। अनि हाम्रो सरकारले खाँदैछ, उसलाई नि मिठो मिठो चाहिन्छ। यहाँ भात र अन्डा भुटेर दिएको नखाने रे, खा त्यो खा। त्यो पापाले उसलाई गर्दैछन्। यस्तै छ साथीहरू, मेरो यस्तो छ हालत। चोस्पुको खेतहरूको दृश्य अहिले यस्तो छ साथीहरू, होइन? अनि यो अस्ति नै हामीले बाँझो गरेको यो बाँझो टक्क छ नि, यो चाहिँ हाम्रो हो। आजकल हामी जे काम गर्नु पनि ढिलो भएको छौँ, त्यही भएर प्रायः हाम्रो लास्टमा हुन्छ कि ऊ तल पनि यो हाम्रै हो त्यो। अब आज कहाँसम्म ल्याइ पुऱ्याइन्छ त्यहाँसम्म हुन्छ। अनि बाँकी कुरा भनेको बिस्तारै भोलितिर गर्दै जानुपर्छ। हाम्रो रोपाइँ चाहिँ ऊ तल जोतिराख्नु भएको छ अङ्कलले, त्यहाँदेखि सुरु हुन्छ साथीहरू। अनि म चाहिँ यहाँ भर्खर आउँदैछु, अलीहरू चाहिँ अघि आइसक्नु भयो, कुदिरहेको छु म यहाँ। कुलोहरू निरन्तर बगिरहेछन् खेतमा। दुई चार वचन बोलु कि कान्छु त्यो मन। यहाँ पनि छ एउटा, यतैबाट जानु पर्यो। यो चिसो पानी हो, यसलाई पनि उतै राखौँ। अब यहाँ यहीँ राखौँ, चिसो भए पनि तातो भए पनि यहीँ राख्ने, घाममा राख्नु भन्दा भनेर। साथीहरू यस्तो छ। केसरी आकाश पनि को त्यो?
निलो।
बादलको छ
आथा था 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 साथीहरू, घाम टल ब्युटिफुल आकाश साथीहरू, तर कति धेरै यहाँ घामले हामी दुईजनालाई ओफ ओफ गरिसक्यो।
आक्रमण।
सुरुको एक गरा चिरिप भयो हाम्रो, अनि अब माथिल्लो गरातिर जान्छौँ हामी। आउनु है मैजु। आमामा राम्रो भ्यू देखेको।
सुन
नेमार न जेमार, यी पानी नेमार न जेमार।
पानी हामीलाई हो
हालिसक्यो पाप भयो।
अन्त नि पानी खुइ खुइ त के को जेमार न नेमार।
के को खाने जाने खाने
खानु खानु
कि त अस्ति म कराएर नेमारले
खाने
खानु खानु दामी खानु।
ब्राजिलको नि जापानसँग।
त्यो तेरो नेवारले झन्डै मेरो उसले
त्यति बेला मैले यस्तो खतरा
त्यो पनि कति टाइम कुर्नु पर्यो थाहा छ?
त्यति बेला मैले कति कराएर त अनि गोल भएको नेमारले जितेको ब्राजिलले जितेको।
माइजू नखाने पानी एकछिन है टिका दाइ, म यहाँ छु।
हिजो पनि म कराएको भए
खोइ कता जानु जानु। टक्कसँगले। के मोबाइल कस्तो राम्रो यताको आज आकाश चाहिँ के के उल्टाङ लासाको ल एम एन एकिङ तोङ मेला केही माया बाबु सानो भान्सा भान्सा हुँदैन नि खाजानुगा। आमामामा क्याप पनि छड्के हुन्छ त, क्याप पनि छड्के हुन्छ, आँखा पनि छड्के हुन्छ कि के हो? यस्तो देखेको छ हाम्रो चुस्पुलाई अहिले। आउनु यताबाट स्टार्ट गरौँ। हाम्रो साथीहरूलाई चाहिँ हामीले पारी नै छोडिसकेको छौँ, अनि हामी चाहिँ यता दुईजना ठुलो गरामा आएर सुरु गर्न लागेको छौँ। तर आजको मौसम चाहिँ मलाई यहाँदेखि यति चाहिँ मन पर्यो, उता त फेरि मन पर्दैन, कालो नै छ। टु त हो
बस के नि हामीले ग्रह शान्ति चाहिँ के
कसले पो अस्ति को के गेना गई चाहिँ नाच्नु मात्रै हो त्यो कस्तो जिउको पारा। मिल्स हो मिल्स, खानु न खानु। यो चाहिँ हाम्रो सबैभन्दा लामो गरा हो साथीहरू, यहाँदेखि सुरु भएर सरर ऊ यहाँसम्म सबैभन्दा लामो, biggest and longest one, biggest होइन लङ्गेस्ट।
बिगेस्ट त छैन हाम्रो बारीहरू, लङ्गेस्ट चाहिँ यही गरा हो। पारी पारी आएका ढाका टोपी एकछिन गरिहाल्छ नि, यसो गऱ्यो भइहाल्छ। यहाँदेखि सुरु भएको साथीहरू गुटुङ टुङ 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 ऊ परसम्म पुग्छ है। स्वागत छ तपाईँहरूलाई हाम्रो लामो गरामा। छोडौँ त प्लिज मेस्सीजी। वाच्यार छ क्या हाम्रो तलतिर, वाच्यार वाच्यार भनेको बिउ, बिउ भनेको वाच्यार यहाँ रहेछ। यस्तो लामो अगाडि लानेको यसै त हो नि ब्रो, बाक्लो पतला। एक्सक्युज मी, कता छिरौँ म कुनामा?
तिमी डुब्यो नि मोबाइल
हेर्दा
अस्तिको हावाले हार।
हाम्रो पनि हार मानेको छन् एक दुईटा चाहिँ, तर कोही चाहिँ अलिक बसेको छ।
ससुर मेरो भाइ।
यस।
ओइ म रोपारी हो रे, मलाई पनि भोक लाग्छ रे, खाजा देऊ रे।
नजाम भोक भोकै मर्छौँ रे। माइजू मेरो बहिनीलाई तान्नु पर्यो।
कसलाई रे?
माइजू मेरो बहिनीलाई तान्नु पर्यो।
माइजू बहिनी आउनुहोस्।
तँलाई पनि के माइजू?
प्रज्वलले आमा हो। अब लगभग लगभग पारीको चस्पु सकियो साथीहरू। आजदेखि भन्दा नि अब 2-3 घरको बाँकी छ। अब यहाँ बिचबिचमा तलतिरको हाम्रो चाहिँ सकियो। ऊ पर रोप्दैछन् मेरो साथीहरूले। अन्डा सकेर अब यतापट्टि ए फाल्नु लाग्छ है। ल एममा उयम दुईटा अनि एक कङ्ब गुदामेकोमा पिने होला दाती गुदा जम्मा कुर्तङ भक्ति। यो चाहिँ लास्ट लास्टको परेछ आखाती आखाती। कस्तो छ रोटी? साथीहरू 3 जना त्यता हुनुहुन्छ, हामी 3 जना यहाँ छौँ। यो चाहिँ हाम्रो खाजा पछाडिको कार्यक्रम हो। ए यो सबैभन्दा लामो, यत्रो लामोवाला। यति पनि स्याट्टै पार्यौँ कि साथीहरू हामीले। अनि आकाश चाहिँ अहिले यस्तो देखिरहेको छ। आजको आकाश चाहिँ राम्रो छ। वाउ, नाइस आकाश। अनि अब यताको बियाट वरिपरि रोप्दै हुनुहुन्छ। अनि त्यसपछि तल जान्छौँ अनि पारी, अनि त सकिन्छ साथीहरू। मेरो यो लडेछ आली त यो भात्ताङ भुत्तुङ। आधा उता आधा यता।
कति भएछ?
4-5 बजे छैन।
5 बजे छैन?
छैन।
कति छ त?
अब ऊ त्यो अनि 5 बज्नु त्यस्तै अझै 10-20 मिनट छ। अब चाहिँ हाम्रो बियाट गरा पनि सक्यो साथीहरू। यो दुईवटा थियो हाम्रो बियाट गरा। अब तल अलिकति बाँकी छ अनि पारी छ। पारी चाहिँ हाइब्रिड रोप्ने हो। ओइ कसरी जाऊँ माथि? सकिन्छ? छ्या खुट्टा नि कस्तो। ओ my God, यो चप्पलहरू सबै लानुपर्छ कि गाइज, डोकोमा खाङराङ खुङ पारेर एकछिन। अहिले त कस्तो देखेको नि यो नरोपेको जस्तै आकाश यस्तो छ। हजुर अहिले यस्तो देखिरहेछ यहाँ। के भयो?
अनुहार त यस्तो पो छ त, पुरै युद्ध गरेर आएको जस्तो। यहाँ म छिरुवा पानी खोज्न आएको। पहिला पहिला त हुन्थ्यो, अब त खोइ बाटैबाट हिँड्छ। कहाँ खोज्नु हौ? सर्प छैन, सर्प हुन्छ होला भन्ने पो लाग्छ। पानी टिरिरी गर्छ। यहाँको चिसो छ नि त, त्यही भएर यहाँको नै लानु पर्यो एक बोतल चाहिँ, अनि दिनु पर्यो सबैजनालाई। हात चाहिँ यस्तै हो। एक बोतल पानी लगेर म हिँडेँ साथीहरू। तर यो बाटो चाहिँ यस्तै हो, के गर्नु। पहिला पहिला त यहाँ बाटै थियो, यो सेउला नकाटेर यस्तो भएको हो हुन चाहिँ है। अनि अहिले चाहिँ 5 बजेर 15 मिनट मात्रै जाँदैछ साथीहरू। अनि हाम्रो चाहिँ आज मैझारो भनेको तपाईँहरूलाई थाहा छ होला नि, मैझारो आज चाहिँ हुँदैन होला, भोलि मात्रै हुन्छ होला भनेर आज र भोलि 2 दिन गर्नु भनेर भनेको थियो। तर अब आजै सकियो, सकिन्छ, सकियो भन्दा पनि त्यो आधी चाहिँ हामीले हाइब्रिड रोप्छौँ क्या अब यतापट्टिको चाहिँ। अनि त्यही भएर छिटै सकिने भयो एक दिनमा नै यता चोस्पुतिरको चाहिँ, नत्र चाहिँ आज र भोलि गर्नु पर्यो भनेको। त्यो लोकल लोकल अटे, तपाईँहरूकोतिर कुन चामल कुन धान रोप्नुहुन्छ? हाम्रोतिर चाहिँ त्यो अटे रोप्छौँ। अनि अटेको चाहिँ अटै अटै भयो भने चाहिँ अलिक सकिँदैन थियो। अब यता साइडको चाहिँ हाइब्रिड रोप्नु पऱ्यो कि यसपालि चाहिँ, त्यही भएर। अस्ति नै हामीले बाँझो गरेको थियौँ नि साथीहरू, यो ठुलो गरा के यताको, यसमा चाहिँ हामीले टक्क लगाएर हाइब्रिड रोप्ने हो नि त, त्यही भएर सकिने भयो। ऊ पर रोप्दै हुन्छ आधाले। ओ यहाँबाट कस्तो मजाको देखिने रहेछ त्यो आकाशको छाया। हाइब्रिड त टाढो टाढो रोप्नु पर्ने रे, एउटा एउटा रोप्नु पर्ने अरे।
फेरि
मारा फेरि यो हाइब्रिड त अनि टाढो टाढो रोप्नु पर्ने।
दुई बोट बराबर
यो डिएपी लाउनु पर्ने हो खासमा चाहिँ, छर्नु पर्ने। अब त्यो चाहिँ नछरौँ होला, अलिक पछि छरौँ भने छरौँ।
फेरि भोलि पर्सि फलेन भने चाहिँ मिलन दाईको टुप्पीमा समातेर
फलेन भने अनि मैले त्यो नफल भनेको थिएँ तिमीलाई।
होइन नि त, तिमीले त्यस्तो त होइन नि त ब्रो, तर पनि तिमीले चाहिँ यस्तो गर उस्तो गर भनेर चाहिँ पुरा दिइरहेछौ के।
ब्रदर तिमीले सिकाऊ नि त। है मिलन दाई।
दुईटा होइन एउटा।
मेरो बहिनी, अरू भन त बहिनी।
के को कुनु?
कहिले चाहिँ नकरा न यार मिलन ब्रो, त कराउँछस् भने मेरो दिमाग खराब हुन्छ के।
मेलो यो गर्ने अहिले म त फेरि जाने।
म ल्याइहाल्छु नि हौ मेरो मेलो। यस्तो त म त मेन रोपारी पो थाहा छैन।
मिलन दाई अनुभवी रोपारी रहेछन्, एक्लैले पनि उडाइदिने रहेछन् जस्तै लाग्यो।
निस्क्यौँ त हामी।
निस्किम निस्किम।
परेवा परेवा परे।
हाइब्रिडको आउँदैन रोप्नु। हाइब्रिडको मलाई रोप्नु आउँदैन।
आइया, तपाईँलाई कस्तो लाग्दैछ अब भोलि मैझारो भनेको आज सकिँदै गर्दाखेरि?
म त यस्तै लाग्छ, जति बेला सकिन्छ, साँझ परे पनि बिहान भए पनि बिहानै सकिँदैन। मलाई ढुक्क छ।
खुबै।
सरहरू हिँडे अब काम सकेर। के छ त बिजाले?
केटाहरू बाई बाई बिजाले।
ओहो, ल ल ल ल।
होइन किन चाहिँ नपाऊ।
कछिनको अब त गएर थियो नि त।
Ata anago nursing ge. Oh. Mapau ko, kochin.
चाहिँ नि हाम्रो क्रियाकलाप त सम्पन्न भयो त साथीहरू। सु प्लिज नि। आमा, मेरो त यस्तो पो छ त लुक्स त। रोनिका त मुख धोइछिन्।
मेरो त अनुहारैभरि त्यो के हो आएको छ क्या, फोका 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 के भएको के?
अँ रहेछ हो। त्यो त्यस्तै हो।
रुनै मन लाग्छ हौ मलाई त।
कपालहरू पनि आमा यस्तो पो। आजदेखि चाहिँ हाम्रो समाप्त भएको छ रोपाइँ, तर हामी हाम्रो मात्रै सकेको हो। अब रोपाइँ त फेरि साउनको 6-7 गतेसम्म छन्, आफ्नो चाहिँ सक्यो। त्यसमा म धेरै धेरै ढुक्क छु। भिडियो हेर्दै गर्नुहोला साथीहरू। आजलाई भने बाई बाई।